यो बगेको पानी कहाँ गएर रोकिन्छ होला है?
अब त म तिम्रो अगाडि अगाडि आएँ नि, पाउँछु होला नि केही।
अनि हामीलाई चाहिँ खै टाइम? मैले खै ड्याडीलाई कहिले भेट्न नपाउनु? Does he even exist?
सपना विपना मेरो कल्पनामा तिमी नभएको भए के हुन्थ्यो होला जिन्दगी। एक्लै एक्लै हिँड्थ्यो होला गोरेटोमा, एक्लै रुन्थ्यो होला चिसो सिरेटोमा जिन्दगी।
हिजोसम्म लाग्थ्यो जीवन फिक्का बेरङ, तिमीले नै ल्यायौ जीवनमा नौलो
हाम्रो अतिथिहरू आउनुहुने क्रम जारी रहेको छ। मैले चाहिँ उहाँलाई यहाँ उपस्थित आजको प्रमुख अतिथि चाहिँ उहाँ हुनुहुन्छ भनेर मैले उहाँलाई इन्ट्रोड्युस गराएको हो। र हाम्रो अतिथिज्यूहरू आउँदै हुनुहुन्छ र मुभी 18 को बारेमा चाहिँ हामीले तपाईँलाई थोरै बताउनु पर्दाखेरि यो चाहिँ विशेषतः प्रवासी नेपालीहरूको घरभित्रको स्टोरी रहेको छ। सन्तानको लागि टाइम दिन नसक्दाखेरि उनीहरूमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने चाहिँ यो फिल्मको मेन थिम रहेको छ। आज हामी यो फिल्म तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
Nepali UK made film 18. Today, I really would like to say much about the movie, but because of the time, reluctantly I'll have to just minimize it myself. First of all, I would like to briefly welcome His Excellency Ambassador of Nepal, Dr. Durga Subedi Ju and Madam Poonam Subedi Ju as well. And also I would like to welcome all my artists, my media friends. They have been working very hard, and of course all my family, friends, and everyone here today. धेरै प्लान गरेका थियौँ अलिकति राम्रै तरिकाले यसलाई चाहिँ नि प्रेजेन्ट गरौँ भनेर, तैपनि अब समयको अभावले गर्दाखेरि हामीले केही गर्न सकेनौँ। र मैले हाम्रो महामहिमज्यूबाट दुई शब्द को लागि म रिक्वेस्ट गर्न चाहन्छु, एकै मिनटको लागि एउटा सानो एउटा शुभकामना। हाम्रो यति दुःख गरेर फिल्ममा खेल्नुभयो, बनाउनु भयो हाम्रा साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई पनि यत्रो बिजी व्यस्तताको कारण पनि आफ्नो समयलाई लिएर आउनुभएको छ र उहाँहरूलाई पनि एउटा सानो एउटा शुभकामना दिनुहुनको लागि अनुरोध गर्दछु। र हाम्रो कलाकारको यो प्रेजेन्टेसन चाहिँ हामीले अर्को पनि हल बुक गरेका छौँ र त्यो बेलामा अलिकति राम्रो तरिकाले सम्पूर्णलाई समेटेर एउटा सेलिब्रेट गर्ने हाम्रो निर्णय भए लगत्तै आजको प्रोग्राममा चाहिँ हामीले फिल्म नै हेरौँ भन्नेमा आइपुगेका छौँ।
प्रेम लामाजीलाई शुभकामना र फिल्म हेर्न, नेपाली फिल्म हेर्न आउने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्छु। नेपाली चलचित्र हेरौँ, नेपाली कला सङ्गीत चलचित्रलाई माया गरौँ, नेपाली मनलाई माया गरौँ, नेपाललाई माया गरौँ, नेपाललाई नबिर्सौँ, नेपालका नेपालीलाई पनि नबिर्सौँ र आफू नेपाली हुँ भन्ने कुरा पनि नबिर्सौँ। धन्यवाद, नमस्कार।
त हाम्रो जोडी देखेर जल्छस् के, बुझिस्?
तैँले दामुको शिर झुकाइस्।
But this time, he's caused too much trouble.
Impossible. How come?
Just you and me. No, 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 no. You come out. No.
अहिले त सानो छ, हामी समयको कुरा गरिरहेछौँ, भोलि ठुलो हुन्छ, पैसाकै कुरा हुन्छ।
That's Prem son.
तिमीलाई थाहा छ त मैले तिमीलाई कति माया गर्छु भनेर।
सपना विपना मेरो कल्पनामा तिमी नभएको भए के हुन्थ्यो होला जिन्दगी।
स्मार्ट ड्रेस र वेडिङ गाउन लाउँदैमा बिहे नहुने रहेछ।
Leon has moved in with his girlfriend, Sophie.
त्यसलाई कसैले कतै केही गरिदिन्छ कि जस्तो भइरहेछ।
यतिखेरसम्म त अघाएर ढ्याउ ढ्याउ गर्दै होला नि।
आफ्नो जिद्दीमा बस्नु हुँदैन छोरी, यसले हामीलाई धेरै नराम्रो हुन जान्छ।
यदि तपाईँले ढोका खोल्नु भयो भने म पुलिसलाई बोलाउँछु।
दामु अब मेरै छोरामाथि आइलाग्यो।
सक्छस् भने रोक, फेस टु फेस आएर।
सपना विपना मेरो कल्पनामा तिमी नभएको भए के हुन्थ्यो होला जिन्दगी। एक्लै एक्लै हिँड्थ्यो होला गोरेटोमा, एक्लै रुन्थ्यो होला चिसो सिरेटोमा जिन्दगी।
हिजोसम्म लाग्थ्यो जीवन फिक्का बेरङ, तिमीले नै ल्यायौ जीवनमा नौलो तरङ। सपना विपना मेरो कल्पनामा तिमी नभएको भए के हुन्थ्यो होला।
सकारात्मक चलचित्र हो। यसले एउटा हाम्रो बेलायतको नेपाली समाजमा एउटा सकारात्मक सन्देश दिन खोजेको छ। हाम्रो नयाँ पुस्ता यहाँ हुर्किँदै गरेको पुस्तालाई पनि एउटा सकारात्मक सन्देश दिन खोजेको छ र कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ। हाम्रो स्थानीय बेलायतकै भाइ बहिनीहरू र अग्रज कलाकारहरूको राम्रो अभिनय पनि छ र यो चलचित्रले बेलायतको नेपाली समाजमा हुर्किँदै गरेका हाम्रा छोराछोरी भाइ बहिनीहरूलाई आफ्नो पर्व, परम्परा, संस्कृति, संस्कारप्रति पनि चाख र चासो जगाउँछ भन्ने मैले विश्वास गरेको छु र विशेष गरी नयाँ पुस्ताका भाइ बहिनीहरूको लागि यो रचनात्मक र सकारात्मक चलचित्र बनेको छ भन्ने मलाई विश्वास छ। मुख्य कुरा हामीहरूले अब देश बाहिर आएर बसिसकेपछि पनि आफ्नो नेपालीपन, संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने सन्देश यो चलचित्रले दिन खोजेको छ। र मुख्य कुरा हाम्रा हुर्किँदै गरेका छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई आफ्ना मातापिता र अभिभावकहरूले कसरी समय र स्नेह दिनुपर्छ र त्यो समय र स्नेह दिन सकिएन भने छोराछोरीहरू कसरी आफूबाट टाढा हुन्छन् भन्ने कुरा पनि यसमा देखाउन खोजिएको छ। समग्रमा यो रचनात्मक चलचित्र हो र यो सकारात्मक सन्देश दिन खोजेको चलचित्र हो। यो
मुभी एकदमै राम्रो लाग्यो है, एकदमै राम्रो लाग्यो। युकेको यो फर्स्ट हाम्रो सबै अब अहिले हाम्रो होइन नानीहरूसँग रिलेटेड यहाँको अहिले सिचुएसन छ, एकदमै टच my heart, एकदमै आशा everybody played really really well, एकदमै राम्रो सबैको रोलहरू आफ्नो आफ्नो ठाउँमा। अनेस्टली भन्नुपर्दा एकदमै ब्युटिफुल्ली डन, एकदमै मुटै छुयो है, एकदमै राम्रो लाग्यो। सबैले हेर्नैपर्छ मुभी एकचोटि होइन, नहेर्नेको अहिले आज नआउनेकोहरूले उहाँहरूले सबैले एकचोटि हेऱ्यो भने उहाँले रिग्रेट गर्नुहुन्न। स्पेसली आमा र छोराको जुन पार्टको momo on the door after that really होइन, आफ्नो कस्तो रिलेसनसिप भनेको चाहिँ कति अब स्ट्रङ हुन्छ, हाम्रो कति नानीहरूले बुझेको छैन होइन, आमा बाउको दुःखलाई राम्ररी अब यहाँनिर हामीले आफ्नो आफ्नो ठाउँमा दुःख गरिरहेको छौँ, कति अब यसरी नै टाइम दिन सकेको छैन प्यारेन्ट्सहरूले। त्यसले गर्दाखेरि यो मुभीले छर्लङ्ग बताउँछ हाम्रो सिचुएसन बोथ साइडको। त्यसले गर्दा आमाहरूपट्टि पनि छोराछोरी प्यारेन्ट्स एन्ड चिल्ड्रेन बोथ होइन, बोथ साइडको लागि चाहिँ एकदमै हेर्नै पर्ने मुभी। त्यसले गर्दाखेरि उहाँले एकदमै सक्सेसफुल्ली राम्रो एकदम beautifully done. So thank you so much entire हाम्रो प्रेमा सिंह अनि 18 टिमलाई चाहिँ म धेरै धेरै बधाई पनि भन्न चाहन्छु। Thank you and wish you all the best for the future as well.
Movie राम्रो छ। पहिला सर्वप्रथम त हाम्रो सनम कुमार दाई, प्रेम लामा, प्रसन्न लगायत टिमलाई बधाई छ।
राम्रो नेपाली मुभी प्रस्तुत गर्नुभएको छ। स्टोरी असाध्यै मन पर्यो। यो हाम्रो हरेक नेपालीको परिवारमा घट्न सक्ने घटनालाई उहाँले वास्तविक रूपमा उतार्नु भएको छ।
Very nice, very contemporary storyline, really beautiful, beautiful acting, really nice.
एकदमै राम्रो सुरुवात हो यो र यसले राम्रो मेसेज दिइरहेको छ। र हामी प्राय काम बाहिर सोसियल काममा नि बढी लाग्छौँ, घरमा बढी कम समय दिन्छौँ। सायद अब हामी सबैले अलिकति सोच्नुपर्ने बेला आएको छ, घरमा बढी समय दिनुपर्छ। पछि बिफोर होइन we regret. I think we have to give more time at home.
हाम्रो अहिले युकेमा बस्ने सामाजिक सन्दर्भमा एकदम आधारित फिल्म र मेरो विचारमा विदेशमा बस्ने हरेक बाबुआमा र छोराछोरी सबैले एकपल्ट हेर्नुपर्ने फिल्म हो यो। यसको सबभन्दा राम्रो चाहिँ यसको कथावस्तु, जुन कथावस्तु उहाँले प्रेम लामाजीले छान्नुभएको छ, that is really good for the new generation as well as for the people as well. यसमा चाहिँ केटाकेटीलाई मात्र होइन, बाबुआमालाई पनि सिकाउँछ कि तपाईँ कामको पछाडि मात्र नभाग्नुहोस् होइन, बच्चा बच्चीलाई समय दिनुहोस् होइन, बच्चा बच्चीसँग समय बिताउनुहोस् भनेर गरेको छ। र जुन हिसाबले उहाँले युकेमा बसेर युकेको ट्यालेन्टहरू खोजेर युकेमै जति गर्नुभएको छ र भाइहरू जस्तो मान्छेहरूलाई पनि लिएर जुन क्यामरामा काम गरेको छ, I think this is remarkable and really good.
होइन, अब हाम्रो कपिलजीले भने जस्तै हो, अब यसमा एकदमै सबै कुरा राम्रो छ, तर पनि पर्सनली अब मलाई भन्नुपर्दाखेरि इनफ्याक्ट यस फिल्मलाई चाहिँ अलिकति धेरै अलिकति स्लो भयो कि जस्तो लाग्छ होइन एकदमै, तर अब ओभरअल राम्रो छ। हाम्रो कपिलजीले भने जस्तै यसमा चाहिँ एकदमै जुन एउटा कथा छानिएको छ युकेमा, विशेष गरी अहिले हाम्रो नेपाली समाजमा जुन घटिरहेको घटनाहरूलाई लिएर जुन बनाएको छ, त्यो अति नै अति नै राम्रो लागेको छ मलाई।
एकदम नेचुरल, धेरै राम्रो। सबै स्टार कास्टहरूले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। सबैलाई एकदम एन्टायर टिमलाई धेरै कङ्ग्रेचुलेसन। एकदम यो दैनिकी नेपाली फ्यामिलीमा हुने स्टोरी एकदम राम्रोसँग पोर्ट्रेट गरेको छ। I think it can be a very good message to our upcoming generation residing in abroad होइन। त्यसैले सबैलाई फेरि एकचोटि प्रेमजीलाई, एन्टायर कास्टलाई चाहिँ म हाम्रो मिसेस नेपाल युके र लन्डन फेसन हाउसको तर्फबाट चाहिँ धेरै कङ्ग्रेचुलेसन गर्न चाहन्छु। You guys did great job, well done.
मलाई पनि एकदमै लाग्यो, राम्रो लाग्यो होइन। अनि जुन म्यासेज दिन खोज्नु भएको छ, I hope everyone will understand अनि it was really nice. Thank you.
समग्रमा आजको यो प्रिमियर सो एकदमै सक्सेस भयो जस्तो लाग्यो मलाई। विशेष गरेर जुन एउटा आशा बोकेर चाहिँ फिल्म बनाएको थिएँ र मलाई लाग्यो दर्शक सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ मैले बुझाउन सकेँ, उहाँहरूले मैले देखाउन खोजेको कुरालाई देखिनुभयो र पक्कै पनि यो फिल्मबाट केही लिएर जानुभयो होला भन्ने मलाई विश्वास लागेको छ। र मैले सोचे भन्दा पनि अति नै उत्साहित भएको देखेँ हाम्रो दर्शकहरूलाई र त्यो देख्दाखेरि चाहिँ मलाई झनै थप जिम्मेदार अझै थपिएको छ। मैले योभन्दा अझै झनै ठुलो कामहरू गर्नुपर्छ फिल्ममा भन्ने जस्तो मलाई लागिरहेछ। मैले के अनुभव गरेँ भने हरेक दर्शकहरूले चाहिँ यो कथा उहाँहरूको मेरै कथा बनाएछ कि क्या हो भने जस्तो एक दुईजना दर्शकहरूले पनि भन्नुभयो र समग्रमा आएर सबैले हो थप्नुभयो। र मलाई लागे मैले मेरो आफ्नो मात्रै होइन, मैले सम्पूर्ण दर्शकहरूको कथालाई समेटेछु, उहाँहरूको भावनालाई छुन सकेछु भन्ने मलाई अनुभव भइरहेको छ। र अब यस फिल्मलाई मैले धेरै ठाउँहरूमा देखाउनु छ, धेरै ठाउँमा चाहिँ मैले यसलाई फिचर गर्नु छ। यति राम्रो फिल्म बनाएको छ, दर्शकहरूले जुन किसिमले यसलाई एप्रिसिएट गर्नुभयो त्यो मेरो कल्पनाभन्दा पनि बाहिरको कुराहरू रहे र म चाहिँ एकदमै खुसी छु। र टाढा टाढादेखि यो फिल्म हेर्नको लागि यत्रो आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर आउनुभयो र उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्रेम लामो फिल्म भनेर उहाँहरूले त्यस्तो माया गरेर आउनुभयो। यहाँहरू सबैलाई म नमन व्यक्त गर्न चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई।
हेर्दामा रिभ्यूहरू सबै राम्रै थियो अनि मुभी हेर्दा मलाई खुसी लाग्यो, सबै राम्रो भयो and the team is very very good and I would really love to work with Prem sir again. This is like a family-based film, so obviously I was a teen like a year ago, so I know how it feels. अनि कस्तो हुन्छ यस्तो फ्यामिलीहरूमा, सो नेपालीहरूको फ्यामिलीहरू धेरै विदेश आएर बस्नुहुन्छ and I know exactly how it feels. So your character was like really meaningful to me. Be focused and watch. It's I hope you guys all watch it. It's going to be out in Aldershot, 10th of March. So I hope to see you guys there.
जे अभिनय गर्दाखेरि ठिकै लागिरहेको थियो होइन, स्क्रिनमा हेर्दा चाहिँ राम्रो लाग्यो, राम्रो भएको छ। अनि मुभीको प्रतिक्रिया पनि एकदमै राम्रो आएको छ, मान्छेहरूबाट फिडब्याक धेरै नै राम्रो आइरहेको छ। त्यही भएर ओभरअल लाइक राम्रो छ भनौँ न, खुसी लाग्यो। एक्सपिरियन्स कस्तो छ भन्दा एक्सपिरियन्स एकदम राम्रो भेटायो होइन। अब सजिलो त छैन यो चिजहरू गर्नुलाई, अलिकति टाइम पनि लाग्छ। अब स्पेसली युके जस्तो ठाउँमा चाहिँ मान्छेहरूलाई यता सबै एरेन्ज गरेर गर्नु चाहिँ धेरै गाह्रो कुरा हो। अब नेपालमा भएको भए त यही फिल्डमा मान्छे लागि परिरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि त्यति इजी त छैन, तर अब मान्छेले चाह्यो भने त्यति गाह्रो पनि छैन, गर्नु सकिन्छ।
I really enjoyed the movie. I enjoyed the story. I think it's very nice to see that in different cultures, people share the same kind of issues and how to deal with those family issues and come back together as a family. So I enjoyed the show. I enjoyed the presentation. The acting was really good. And overall, I had a very good experience.
Overall movie एकदम राम्रो थियो। Actor Ambika did a really good job and it was really enjoyable to watch the movie.
Yeah, I think like movie was like really good. Like the whole twist and like whole acting wise was like really good on point. And the interval भएको नि राम्रो थियो। Like the end of the story was really like sad but still like happy. So it was like a really good ending. And overall movie actor and like actress, like they are amazing. Like they did really good job with the VFX all the way throughout the cuts are pani. So I like it. Like really good visuals.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो मुभी। अनि I hope अब उसको अझै अम्बिकाको यस्तै मुभीहरू आइरहेको छ नि, लाइक हेर्न पाऊँ हामी चाहिँ।
I think obviously like younger generation would be more of like this upcoming future ma, like this can be happen to like Nepalese community ma. Like आजकल मेरो I mean, if I did that to my mom and dad, my mom and dad would probably like slap me out of me. But obviously like we live in UK, अब laws हुन्छ and there's restriction हुन्छ. So I think future ma it might be happen to like for like a true story, it might be happen to any Nepalese community. तर obviously like we are still managing ourselves, but yeah, that's, I think my parents, like I'm really like grateful and like really like look up to them. Like they bring me all the way to the UK, UK लिएर आयो मलाई, and this was like they raised me here and then they gave me opportunity to be like something like I want to be. So I'm really grateful for them. Like I would like always be there for them, and that's how it is.
Thank you. I would like to say thank you to mom and dad for always working hard and always supporting me, and thank you.
म नि त्यही भन्न चाहन्छु, लाइक thank you मेरो प्यारेन्ट्सहरूलाई होइन। अब त्यही हो, हामी यङ छौँ अहिले, त्यस्तै अब मुभीहरूले हल्का अब यो मुभीमा देखेर चाहिँ अलिअलि जे भनौँ न अब रिलेट गरेको जस्तो नि लाग्यो मलाई चाहिँ आफ्नो लाइफबाट नि हुन्छ नि, त्यही भएर really thankful for my parents.
It made me cry.
Okay, सर्वप्रथम त यो जुन मैले यहाँ युकेमा चाहिँ बनाएको केही मुभीहरू हेरिसकेको छु, सकेसम्म यहाँ बनेकोहरू सबै हेरिसकेँ। त्यसको माध्यममा अहिलेको मुभी चाहिँ मुभीमा एकदम इम्प्रुभ भएको छ, एकदम राम्रो छ। र जुन कि अहिलेको जुन 18 मुभी चाहिँ कसरी बनेको छ भने यो हाम्रो युकेमा बसोबास गर्ने नेपालीहरूको चाहिँ फ्यामिलीको परिवारको चाहिँ सान्दर्भिक कथालाई लिएर त्यो भइरहेको कुराहरूलाई लिएर बनाएको छ। एकदम एकदम चाहिँ राम्रो बनेको छ। र यो चाहिँ के छ भन्छ भने दर्शकहरूलाई पनि आज हेर्नेहरूले हेरिसक्यो, सकेसम्म म चाहिँ दोहोऱ्याएर हेर्नेवाला पनि छु। र मेरो चाहिँ आज मेरो छोराहरू पनि आउनेवाला थियो, उहाँहरू आउनु सकेन टाइमले गर्दा, उहाँहरूलाई पनि देखाउँछु। किन यङ्स्टरको लागि, स्पेसली यङ्स्टरहरू फ्यामिलीको लागि एकदम एकदम राम्रो छ। र दर्शकहरूलाई यो फिल्म हेर्नुको लागि चाहिँ नछुटाउनु होला, त्यही भन्न चाहन्छु।
त्यही भएर मलाई चाहिँ एकदमै डर लागिरहेको थियो, आत्तिरहेको थिएँ। तर अहिले जब सुने, रिभ्यूहरू पाएँ, अनि उहाँले चाहिँ एकदम राम्रो मन छुने छ, एक्टिङ राम्रो छ भन्नुभयो। त्यसको लागि मेरो एउटा एक्स्ट्रा इन्करेजमेन्ट हो, सपोर्ट हो, सबैजनाको माया हो। त्यही भएर thank you so much सबैजनालाई भन्न चाहन्छु। यस्तो बिजी टाइममा पनि एकदमै सर्ट नोटिसमा पनि सबैजना आइदिनु भयो, त्यसको लागि चाहिँ म सम्पूर्ण 18 टिमको तर्फबाट हजुरहरू सबैलाई thank you, अनि पत्रकार साथीहरूलाई पनि thank you, सबैजनालाई thank you so much. त्यही हो भने।
एकदम राम्रो। I think this is the first Nepali movie हाम्रो चाहिँ हलमा देखाएको छ र एकदमै राम्रो लाग्यो। अहिले भन्दा 20-25 वर्ष अगाडि हामीले सोचेको थियो कि यो नेपाली फिल्महरू, नेपाली हाम्रो संस्कृति, समाज र जति पनि हाम्रो नेपाली नेपाल या इङ्ल्यान्डमा बसेको नेपालीहरूलाई यो एउटा चाहिँ एउटा यहाँको टिनेजरलाई एउटा लेसन जस्तै हुन्छ। It's a really राम्रो स्टोरी छ र यस्तै भविष्यमा पनि यस्तो किसिमको शिक्षाप्रद र यहाँको टिनेजरहरूलाई र यहाँ बेलायतमा बसेका नेपालीहरूको लागि एउटा शिक्षाप्रद हिसाबले नेपालको संस्कृति, समाज र उहाँको आफ्नो परम्परा र आमा बाउमाथि कस्तो उनीहरूको प्रेम छ भन्ने चाहिँ नि एउटा देखाउन सकिन्छ। र यस्तै भविष्यमा यस्तो फिल्महरू सधैँ देखाउन सकोस्। हाम्रो प्रेमजीलाई धेरै धेरै धन्यवाद यसमा।